हाम्रो घर मकैबारी यस्तो राम्रो भएछ। हामी चाहिँ मन्दिर जान लागेको पूजाको लागि। 8 बजे फ्यौँ,
9 बजे पक्का।
1 घन्टा लगाइदियो, आधा घन्टाको रे। साह्रो साह्रो याउ छ भने त आतुरी सिकी सिँदै किमी गुवाई कि गुवाईले याउ भने हात गाएर आती दे नेगे तुला सिना
उकालोमा
पेटमै बिले भने सक्या बल्ल फेन
दरबार के
सिन्यो दरबार मुला।
भ्लग भनेको त्यही
अब हामी चाहिँ मन्दिर आइपुग्न लाग्यो। यहाँबाट उकालो बाटो हिँड्न पर्ने रहेछ।
आइपुग्न लाग्यो, मन्दिर आइपुग्न लाग्यो।
तर
10 मिनट लाग्छ अब।
10 मिनट लगाइदिउँ अझ। निम्बिदिबे चुक्या प्रभे आप्रम लाग्यो। बनाए कति छ छाने गोरे काशी बनाउँदै तल मनाउने। फाइनल्ली हाम्रो मन्दिर आइपुग्यो। खैछेले पार नै ठै भने राम्रो रहेछ। गेट खुल्लै त मना त मिले। यो हो हाम्रो मनकामना मन्दिर। अन्त बनी बिदे गाले नयाँ नयाँ बनी बिदे चु चु बन्युले nga खलो टोयलेट आइ पनि न फुलम क्रिङ मसी जाउँ नि यहाँ।
हामीसँग के छ, नाका भाले पनि छ हैन,
दुईटा नाकाभाले दुईटा भाकल हो बेटा।
दुईटा कुखुरा। मेरो बुढीले यहाँ चामल मिलाउँदैछन् भक्कलको पोखे छ।
यहाँ पोखे छ कि दुईटा ठाउँमा हालेर राखेको एकै ठाउँमा।
ए पैसा पनि धेरै हालेरहेछ दक्षिणा।
अन्त नि वा किपा भयो खुल्ला।
चेहाइन बुढी त बुढा।
हाम्रो पुजारी बाजे यहाँ आइसक्नुभयो। हामी चाहिँ पूजा गर्नको लागि। भिडियो बनाएको थाहा पाइस् तैँले? अब कति पोले सोसे चाहिँ सोहे कि सोले मिँदैन। अब मर्छ बिचरा।
सोचेन नि।
नि सोहे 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 सोहे।
माडो आउने जुन नगई भने।
त्यो त गाई कि त के माटो खो। यसको के छ त हालत? लु हाम्रो पूजा सुरु भयो।
तपाईँको हो यो के कुरा छ?
हजुर। नखानु।
म फेरि यहाँ गएर कन्थान जानु पऱ्यो।
ए
पेले खाएर क्या उसी चाहिँ तिटै
खाली छ
चम उब्री आब्रीमा
तैँले उठ्नु
के
माथि त क्या भगवान्।
पोखराबाट आउँछु भने आइपुगेर
अर्को
तँ कहाँ आएको कुनै कुनै छ हेर फेरि।
हो, आउँछु भनेको चाहिँ आएको छैन, के फोन गर्छु।
त्यो कारो आएको छ ए कारो।
धोको त यहाँ त धोको त हालिदिन तर नका खिसिदिउँ के।
दर्शन गर्ने भए गर्नुहोस् र अलिक के अरे सबभन्दा रोग नलाग्ने र
ए
गर नलाग्ने भयो।
मामा त्यो चेबिन दिएँ म।
खराडीले यसरी मकै सुकेछ साथीहरू। हाम्रोतिर चाहिँ सबै यस्तो भइगएछ, सुइरो सुइरो परेछ। अस्ति हामीले सानो सानो खनेर गएको, आज कति दिनपछि, एक हप्ता दुई हप्तापछि होला यत्रो भइसकेछ मकै त, पुरै सुइरो परेछ। सो गाइज, हामी चाहिँ मन्दिरबाट पनि फर्किसक्यौँ अनि घर आएर खानासाना खाएर म चाहिँ बाख्रालाई घाँस नरहेछ अनि थोरै घाँस काट्न आएको बारीमा, अनि यतै भ्लग एन्डिङ गरौँ भनेर म चाहिँ भिडियो गर्दैछु। अनि आजको भिडियो चाहिँ के कस्तो भयो, मलाई चाहिँ त्यति धेरै बोल्न पनि आउँदैन, त्यही हो। अनि भोलि गइहाल्छ। अनि आज एकदिन भए पनि घाँस काटौँ भनेर मेरो घाँस काट्ने ठाउँ चाहिँ यहाँ है साथीहरू। म चाहिँ त्यो यो घाँस काट्न आएको हो। चढ्न सक्छ कि सक्दैन बरु रुखमा, खै पहिला पहिला त कति कति चढ्ने थियो, आजभोलि त रुखमा चढ्न नसक्ने। मेरो घाँस काट्ने रुख यही हो। आजको भिडियो यति नै। Bye bye guys.